देशमा रोजगारी पाउन्, यिनीले आफ्नो श्रम सिपहरू, ज्ञान बुद्धिहरू यी प्रयोग गर्न पाउँ, यहाँको चाहिँ सबै किसिमको चाहिँ यो रमणीय भूमि, यो उर्वर भूमि, यिनीर हामीहरू केही गर्न सक्छौँ या केही देखाउँछौँ भन्ने उहाँहरूको चाहना हो। त्यो मागलाई लिएर उहाँहरू बढिरहेको थियो। देशले पनि वास्तवमा हेर्दाखेरि विगतमा विभिन्न किसिमको कालखण्डमा, चाहे कोभिडको बेलामा होस्, भूकम्पको मारमारीमा होस्, त्यो खालको स्थितिमा देशलाई एउटा अवस्थामा विकसित राष्ट्रको रूपमा चाहिँ पुर्याउने किसिमको कामहरू त भइरहेको थियो नि। यहाँनिर सबै कुरा राम्रा थिएनन्, नराम्रा कुरालाई हटाएर कसरी जाने भन्ने विषयमा जानुपर्छ। त्यो खालको स्थिति हाम्रो मुलुकमा रहन सकेन। यो खालको कुराहरू अहिले विडम्बना 24को घटना, 24को जुन घटना भयो नि, त्यो बारेमा हामीहरू किन बोल्दैनौँ?
अहिले त प्रतिशोध साध्न सुरु गरिसक्यो। अनि
यो खालको स्थितिमा नेताहरूलाई सबैलाई थुनेर, नेताहरूको मोबाइलहरू सबै राखेर सबैलाई के किसिमले आएर मुलुक चाहिँ ध्वस्त पार्ने, त्यहाँनिर चाहिँ जलाउँदाखेरि नहेर्ने किसिमको चाहिँ हुन किन कारणले भयो? त्यो कारण के हो? त्यो खोजी हुनुपर्छ पर्दैन? यो खालको कुराहरूमा
तर जे त्यो कारण र कारक त केपी ओली हो भनिरहेको छ नि त।
कसरी हुनुहुन्छ? केपी ओलीले राजीनामा दिइसके पछाडि, केपी ओली चाहिँ एउटा नजरबन्दमा परिसके पछाडि, उहाँ चाहिँ एउटा घेराभित्र परिसके पछाडि केपी ओलीलाई दोष लगाए कसरी भएन?
त्यही भन्छ नि। त्यो त नाबालकको नरसंहार पछाडि केपी ओलीले राजीनामा।